जा अब। अब त हाँस्नु किन रोको? अब त घर जाने हो कर।
फेरि पनि बान्दरसँग फाइट गर्नु जाने।
एकदमै धन्यवाद छ तपाईँ सबैजनालाई, सामाजिक सञ्जालको माध्यमबाट हामीलाई साथ सहयोग प्रदान गरिदिनु भयो र हामीले 24 घन्टा नबित्दै आमाको पारिवारिक पुनर्मिलन गर्न सफल भयौँ।
हस्पिटलबाट निक्लेपछि त ठेगाना थाहा छ, आफ्नो पसल कहाँ पनि थाहा छ, अनि टुई टुई आउनु नि त।
राति निस्केको होइन नि म।
दिनको 12 बजी निक्लेको थियो तपाईँ।
कति भयो हजुरले आमालाई देख्न लाएको, चिन्न लाएको?
बजै देखेको त भयो हो, 10-15 वर्ष आइसक्यो।
भइसक्यो है। अब बाहिर हिँड्ने कि नै? अब है बाहिर हिँड्ने त फेरि आइन्छ यहाँ। यहाँ त कोही धेरै माया गरेर राख्नु भएको रहेछ तपाईँलाई। यस्तो माया गर्ने मान्छे त कहाँ पाउँछ?
भङ्गेर बुढी कहाँ कहाँ हिँड्छ?
जसलाई यसो पुगेको गाई पुग्यो।
एन झेमलङ्गा त अब।
पुगेको गाई पहिला।
थोगो थोगो चु थोगो।
ल। अब बाहिर ननिस्किने है, पक्का? ल पक्का। अब सम्पूर्ण नमस्कार, जय मानव सेवा। अत्यन्तै खुसी कुरा लिएर तपाईँहरूको बिचमा आएका छौँ। हेर्नुहोस् त, मानवीयताले भरिपूर्ण भएको एकजना व्यक्तिले आमालाई व्यवस्थापन गरिरहनु भएको रहेछ, एकजना दिदीले। र आज हामीले हिजो मात्रै आमाको भिडियो हालेका थियौँ, पछि अहिले दिदीले त्यो भिडियो थाहा पाइसकेपछि केही लामो समयदेखि एउटा मानवीय हिसाबले चाहिँ संरक्षण गर्दै आमालाई स्वास्थ्य उपचार सबै कुराहरूमा आफ्नो तर्फबाट सक्ने योगदान पुर्याउँदै आमाको संरक्षणमा साथ दिनुभएको रहेछ। आज यो भिडियो उहाँको माझ पुगिसकेपछि पुनः आमालाई लिन आउनुभएको छ। आउने खुसी कुरामा तपाईँहरूलाई जोड्न जाँदैछौँ हामीले। त आमा पर्खिरहनु भएको छ। अब आमा, तपाईँलाई मान्छे लिन आउनु भएको छ। घर जाने भने होइन? अस्ति बाँदरको आक्रमणले आमालाई गाह्रो भएको थियो, टाका गएर पछि हामीले फेरि यहाँ पनि ड्रेसिङ गरेर अहिले हल्का भएको छ र उहाँ दिदी लिन आउनुभएको छ। आज हामी दिदीलाई आमाको साथ पठाउँदैछौँ। आउनु, जाने, जाने। जाने घर नजाने, घर नजाने। दिदी आइस्यो, दिदीलाई आइस्यो, आइस्यो दिदी। हेर्नुहोस् त, लामो समयदेखि दिदीले आफ्नो तर्फबाट आमालाई एउटा आफ्नै आमाको रूपमा स्वीकार गरेर संरक्षण गर्दै आउनु भएको रहेछ। दिदी बस्नु दिदी।
अनि एसे तिम ठेगाना पाङा दो, ङिला तिम मारपट्टि लबाङसे।
त्यसले तमलाई बलराम तली।
नाबुनी डेजिम है। नादा डेजिम के?
कति भयो हजुरले आमालाई देख्न लाएको, चिन्न लाएको?
बजै देखेको त भयो हो, 10-15 वर्ष आइसक्यो।
भइसक्यो है। अनि हजुरले बताउनु भयो, एकदमै कति खुसी लाग्यो। हजुर ठुलो मनको मान्छे हुनुहुनेछ। आमालाई त्यसरी हजुरले व्यवस्थापन गरेर राख्न लाग्छ कति भयो?
मैले 6 वर्ष चाहिँ व्यवस्थाले राखेको, 6 वर्षपछि चाहिँ उहाँको गल्छीतिरको मान्छेको कुरा सुनेर त्यता जानुभएको।
जानुभयो, हजुर।
लकडाउनकै बिचको कुरा हो, लकडाउनमा मङ्सिर महिनामा जानुभएको।
हजुर।
6 वर्षपछि ठ्याक्कै फेरि फर्केर आउनुभएछ कि मबाट।
आमा, को उहाँ?
ओए, खाला र न्योतनु मलाई पाङो इन्दो। ए खाबा ग्लास उरी। म को हो रे के चिन्छौ मलाई? म बोल्न सक्दिनँ।
गाह्रो भयो बिचरा। अस्ति आउँदा पनि कति गाह्रो भएको थियो।
त्यही त, अब कुरा खासै भने त्यही होइन, मैले अघि हजुरलाई भनेको जस्तै हो।
हजुर।
अब उहाँको फेरि अलिकति हिँड्ने खुट्टा पुदुर पुदुर छिटो छिटो छ, कहाँ कहाँ पुगिराख्ने बानी।
एक ठाउँ बसिरहनु, हिँडिरहनुहुन्छ।
एक ठाउँ बस्ने खालको होइन।
हजुरले चाहिँ
जतिचोटि मलाई छोडेर गएको छ, त्यति ऊ म भाटै फर्केर आउँदा मैले नाइ नास्ति गर्नु नसकेर अस्ति पनि ल बसै भनेर राखेको हो। धेर भएको छैन म भाट आएको, अस्ति रिटर्न आएको। यो भदौको के अरे असर साउनको अस्ति के महिनातिर आइपुगेको? 10-15 गते आइपुगेको।
अहिले खुवाउने
जागर कमाइ तामानि अब
के भन्नुहुन्छ? के भन्नुहुन्छ?
बुढेसकालमा भविष्य देख्छ तपाईँले धेरै।
के भन्छ भर्खर आमाले?
भन्दै चाहिँ के?
ये लागि हाबा
बाहिर हिँड्ने कि नै अब? बाहिर हिँड्ने त फेरि आइन्छ यहाँ। यहाँ त कोही धेरै माया गरेर राख्नु भएको रहेछ तपाईँलाई। यस्तो माया गर्ने मान्छे त कहाँ पाउँछ?
भङ्गेरा बुढी कहाँ कहाँ हिँड्छ?
हजुरको नाम भनिदिन्छ दिदी?
ए न झेमला ङादा आज।
आ बुइगोला गाई भइला।
थोगो थोगो चु थोगो।
हजुरको नाम दिदी?
निलु।
निलु?
हजुर, निलु खत्री हो। हुनु त म अब बोम्जन हो, तर बुढाको थर गइसक्यो अब।
ठेगाना चाहिँ कहाँ दिदी?
हामी अहिले बसे यो स्वयम्भू धिमिले हो।
स्याङ्गु धिमिले?
स्वयम्भू धिमिले।
ए, स्वयम्भू?
हजुर। अनि बान्दरसँग खलिपा खेलेपछि त दुख्दैन ज्यान? अनि झन् त्यसको माथि यता आइपुगेपछि झन् बढी दुखेन? झुम्रे बुढी। यहाँ बस।
तपाईँ नागरिकता के लिनुभएको?
ओहो, ल्याएको छैन त मैले त, उतै छोडेको।
ए?
नागरिक त सबै घरमै छोडेको छु।
हजुरले हामीलाई वाट्सएप
होइन, खास त मलाई त यस्तो हुन्छ त मलाई थाहा छैन। सिधै कुरा म त अब ए गेट खोल्ने, अब बजै बाहिर ल्याउँछ होला, लिएर कुनै कुरा आउने भनेर मात्रै हो हेर्न आएको। त्यस्तो थाहा पाएको भए त नागरिकता ल्याइदिन्थेँ होइन, ल्याएको छैन। म त खास आउने पनि थिएन लिन, फेरि उसको रोग अनुहार हेर्नु नसकेर मात्रै हो लिन आएको पनि कि।
हजुरको नम्बर भनिदिनुहोस् न।
ओ विजय, मेरो नम्बर कति हो? मेरो दिमागमा त मेरै नम्बर बस्दैन नि।
हाबा मानार भइदिम।
हँ?
हाबा के बाबा बहिनी ते हाबा मेरा।
किन सेमा ए मुबलारी दोखाला मेसी मेसी। ङाइ हस्पिटल नाङरी नि छाउनी हस्पिटल 9:30 बजी मुन्दु। ए उजुरी स्याप्चे 12 बजी प्योले धोन्जी बराबर ए। 12 बजी धोन्मा ग्यान्चे उजु किम जोक्यामसे किम डोल जोक्यामसे दिरी खादो। आउदेखि माङ माङबा इद्दा पो माङजी।
अब नहिँड्ने है अब बाहिर है।
हस्पिटलबाट निक्लेपछि त ठेगाना थाहा छ, आफ्नो पसल कहाँ पनि थाहा छ, अनि टुई टुई आउनु नि त।
राति निस्केको होइन नि म।
दिनको 12 बजी निक्लेको थियो तपाईँ। म पानी पर्दा 9:30 बजी हस्पिटल पुगेको थियो सोध्नलाई।
तपाईँलाई खोज्नलाई हिँड्नु भएको रहेछ बिचरा।
मैले त त्यो रेकर्ड त्यो पेपरमा पो हेरेको, नाम हेर्दा कान्छीमाया तामाङ थियो र पो मैले थाहा पाएको त्यहाँ रहेछ भनेर। टेन्सन नलि, ग्लुकोज पानी दिई दिई बल बढाइदिनु है।
कति वर्ष हुनुभयो आमा?
उहाँको कुरा सुनेको हिसाबले त 95 भइसक्यो, 95 आइसक्यो।
मलाई पुरानो पेट
केही छैन, जनुकाले भूत भगाउनु लाउँदैन। फेरि बुढीमा हिँड यस्तै गरेर होइन, आफैले दुःख पाउँछ, मैले पाउँदैन। ऊ भाइको उहाँले गर्दाखेरि हो तपाईँ देखेको र यहाँ लिन आएको म। नभए हामीलाई त, मलाई त थाहा छ के लागेको थियो, शोभा भाटा पुग्यो भन्नु। अब ङिला थोपो थिन लादी माङ्गुसे ङिला टङ्गा पाउ बङ्बरी निसी मान्दा या ङाइजा।
ए, सिग्नेचर गर्दैछ न?
ताम गोजी? म त नाम दुईटा मात्रै लेख्छु नि त।
भइहाल्छ, ठिक छ। हेर्नुहोस् त, अत्यन्तै ठुलो मन, ठुलो हृदय भएको व्यक्ति। विगत आमालाई चिन्न लाग्नुभएको 12 वर्ष भएछ। उहाँले आफ्नो तर्फबाट
तपाईँलाई उडाएर लान्छु म।
आफ्नो तर्फबाट साथ सहयोग प्रदान गरिराख्नु भएको झन्डै 4-5 वर्ष हुन लागेको रहेछ। दिदीलाई धेरै धेरै धन्यवाद दिदी। एकदम ठुलो मन, ठुलै छाती भएको व्यक्ति।
देखा परे।
एकदम।
चुरी दिमु बा, चुरोट मुबा?
आऊ त त्यसले। आमा, अनि आमा आफै हिँडिदिने बाहिर। ल। अब बाहिर ननिस्किने है, पक्का? ल, पक्का। अब एकदमै धन्यवाद छ तपाईँ सबैजनालाई, सामाजिक सञ्जालको माध्यमबाट हामीलाई साथ सहयोग प्रदान गरिदिनु भयो र हामीले 24 घन्टा नबित्दै आमाको पारिवारिक पुनर्मिलन गर्न सफल भयौँ। सबैजनालाई एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, साधुवाद ज्ञापन गर्न चाहन्छौँ। एउटा ठुलो हृदय र ठुलो मन भएको व्यक्तिले आमाको अहिले त्यसलाई जिम्मा लिएर आमाको सेवालाई अगाडि बढाउनु भएको छ। दिदीलाई धन्यवाद दिदी। अब हामी आमालाई बिदाई गर्दैछौँ। अब है, ल आमालाई अब हामीले पठाउँदैछौँ घर।
खोइ मम, खोइ यहाँ लुङ्गी टिका लगाएपछि।
जाउँ। जा अब।
आया आमा, आया।
अब त हाँस्नु किन रोको? अब त घर जाने हो कर।
फेरि पनि बान्दरसँग फाइट गर्नु जाने रे, होइन? नाक पनि च्यात्यो त हौ।
ए, कस्तो बिचरा ल र सुई पनि लायो।
बिदाइ पुग्छ।
ल जानु है आमा।
ल बाहिर ननिस्किने है।
हस् भन्ने नि।